ल जनता गरेर आउनुभयो नि त, तपाईँहरूको साथीको बिहे हो। ल हामी चाहिँ फर्किसक्यौँ है। ल यो बिहे चाहिँ कस्तो रह्यो त ल भनिदिनु त सबैले। हो
पानीले बिहान बिजोग बनाए पनि
ल बेहुलो राम्रो कि बेहुली राम्रो तपाईँहरूलाई?
हामीलाई त सबै राम्रो, बेहुला पनि
हो।
दुइटै राम्रा हुन्।
भगवान्ले त लेखेको लेखेको हुँदो रहेछ नि होइन, माथिबाटै लेखेको हुँदो रहेछ होइन।
थियो भने बिहे नै हुने
र यसरी हामी जाँदैछौँ है साथीहरू, बेहुली लिएर जाँदैछौँ।
तिनपल्ट बस खाना।
रङ्गिन यो दुनियाँ, रङ्गिन छैन त यो, रङ्गिन रङ्गिन छ यो दुनियाँ। चिन्छु मानेकी फुपू दिदी। साथीहरू हामी यस्तो वाउ अमेजिङ ठाउँ रहेछ नि त है साथी हो। यता त आमामामा खेती नै खेती रहेछ। यसरी हामी जनता जाँदैछौँ है साथीहरू। आज हाम्रा भान्जाको बिहे हो नि त आज। हामीले धेरै दुःख पायौँ, पानी पर्यो, यसरी हिँड्न परेको छ। बाइक हामीले माथिसम्म ल्यायौँ, परिरहेछ, कसैले रेनकोट लाउनु भएको छ होइन, आफ्नो सिस्टम छ। यहाँनिर भित्र पानी पस्छ भनेर प्लास्टिक लाएर हिँडिरहनु भएको छ। बाटो चिप्लो छ, धेरै मान्छेहरू हिँडिसकेका छन्। बाटो चाहिँ एकदमै भयङ्कर छ, बिस्तारो आउनु होला। जन्ती टोलीलाई भेट गरिसकेका छौँ कि हाम्रो चाहिँ भेट जन्ती टोलीसँग भइसकेको छ। उहाँहरूले पनि धेरै दुःख पाउनु भएको छ आज होइन।
एकदम धेरै नै।
के कस्तो भयो आजको दिनको बारेमा भनिदिनु न।
दिन त एकदम धेरै खराब भयो, मौसमले हामीलाई
मौसमले साथ दिएको छैन। हामी यसरी
अब हामी खास बेहुली लिन हिँडेपछि
खोइ त बेहुलो चाहिँ खोइ त, बेहुलो चाहिँ खोइ।
थोरै अगाडि जाँदैछन्।
ल बेहुलो हामी त ढिलो भयो भनेर कुदेको कुदै आइयो।
पनि हालत त्यस्तै हो।
हाम्रो फुलेक हाम्रो सान प्राणभन्दा प्यारो छ। बाटो जस्तो भए पनि हामी हिँडिरहेछौँ अगाडि। चिप्लो चिप्लो बाटो छ, बाटोकै चर्चा भइरहेको छ। कसैले बाइक पल्टाको कुरा भइरहेछ र कसैले प्लास्टिक शुद्ध लाएर आउनुभएको छ। ल हिँड्नु त तपाईँहरू। ल हेर्नुहोस् त यहाँनिर आजको के विधि समस्या हो यस्तो समस्या त। भाइहरू भिजेको छैन हौ? लु यो केटाहरूको चाहिँ मलाई ठिक लाग्यो है। केटीहरू चप्पल बेगाएर हिँडिरहेछन्। केटीहरूलाई के रहर लागेको यो। बेहुलाको गाडी चाहिँ भेट्यो यहाँ फाइनली। हामी यसरी प्लास्टिक ओढेर हिँडेको, जन्ती हिँडेको चाहिँ पहिलोचोटि नै होला सायद। देखेको पनि हिँडेको पनि पहिलोचोटि नै हो।
अनि आज सबैले हेर्नुहोस् त कति दुःख पाएका छौँ आज हामीले। गाडी यहाँभन्दा उता जाँदो रहेनछ। यो बेहुलाको गाडी हो होइन। ल भात खौरीहरू हुनुहुँदो रहेछ उहाँहरू। बेहुलो चाहिँ अगाडि लागिसक्नुभयो। बेहुलोको फलोअप गर्दै हिँडिरहेछौँ हामीले। टुरिस्ट एरिया जस्तो पो देख्यो, पर्यटक जस्तो घुम्ने ठाउँ रहेछ नि होइन। यहाँ मान्छेहरू आउँछन् नि यो ठाउँ घुम्न। तपाईँहरू त साह्रै राम्रो ठाउँमा पो बस्नुभएको रहेछ त हौ। बाटो चाहिँ अलिकति चिप्लो भएछ, त्यही मात्रै हो, नभए त यो ठाउँको मैले भविष्य राम्रो देखेँ। के के गर्नुहुन्छ तपाईँहरू?
के गर्छु म, काम गरी खानु,
खेतीपाती गर्नुहुन्छ। ल कहाँसम्म जानुभएको हो तपाईँहरू? ए अहिले यहाँको हाम्रो बे हो र बेहुलो पुगिसक्यो? ए ल ल, अब हाम्रो त्यस्तै भयो, त्यो समस्या पऱ्यो होइन, माइन्ड नगर्नु होला है। ल ल यस्तो छ, ढिलो भयो यदि हिँड्नुभएको अरे उहाँ। बेहुलो कुर्दा कुर्दा ढिलो भइसके पछाडि उहाँहरू चाहिँ इरिटेट भएर चाहिँ जानुभएको छ, तर टेन्सन छैन। ल हेर्नुहोस् त कस्तो राम्रो डाँडामा स्वागत कार्यक्रम भइरहेको छ। ल यसरी अब हामी चाहिँ आइसक्यौँ, जिरो पोइन्टमै छौँ होइन त हेमराज सर? ल मौरी पालन पनि हुँदो रहेछ यो ठाउँमा। पुग्यो है बेघर, बेघर पुगियो। ल बेहुलीको घरमा हामी। ल ह्याप्पी वेडिङ वैशाख 13 गते आइतबार, रोजिना प्रकाश। ल बधाई छ साथीहरूलाई। फाइनली केटाले जन्त ल्यायो। यहाँ के छ त? यहाँ यस्तो छ। ए मान्छे नै मान्छे हुनुहुँदो रहेछ नि त यहाँ त है। धेरै मान्छे हुनुहुँदो रहेछ, धेरै मान्छे, हामीभन्दा धेरै मान्छे त यहाँनिर हुनुहुँदो रहेछ। पानी परिरहेको रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट भयो। ल अब त्यहाँ गएपछि होइन पानी आयो दिदी, आजै आएको हामी सबै।
सानी मान्छे सानो दिदी, तपाईँ चाहिँ कहिले आउनुभयो? चिन्नुभयो? हुँदैन हौ, मोबाइलमा क्यामेरा मेरो त्यही भएर तर मैले कहाँ पुऱ्याइसकेँ, मेरो क्यामेरा बिगार्दैछ।
फेरि गइहाल्नु भयो। अलिकति यता कपडा एउटा पहेँलो चाहिन्थ्यो नि त हौ, यहाँ छ कि है?
यो भाँडामा चाहिँ के छ त यहाँ?
हजुर, यो पुलाउ हो।
यो भाँडो चाहिँ कस्तो खालको भाँडो त दाइ यो? हर्केस। यो विदेशबाट ल्याउनु भएको त होइन नि यो? यो चाहिँ फर्स्ट टाइम देख्दैछु मैले चाहिँ नि। ल, यस्तो मासु छ यहाँ। आइटम हेर्नुहोस् है ल, राम्रो आइटम छ नि हौ साथीहरू। ए, त्यो देखाइदिनु त। ए, हो रहेछ नि त। ल, डुप्लिकेट माछा यहाँका मान्छेले खुब रुचाउँदो रहेछन् नि। यो कहाँबाट ल्याउनु भयो खसी चाहिँ?
यो घरबाटै पालेका हुन्।
हजुर हजुर, ल, यस्तो यस्तो छ ल ल।
घरमै उत्पादन भएको।
मामाका छोराको नाम के हो त भन्नु न, तपाईँलाई थाहा छ होला नि त।
कान्छा नै।
त्यहाँ भन्न लाउनु न नाम।
एउटा यहाँ दुईटा नाम लेख्नु न। कुलबहादुर अधिकारी।
गर्तेङको पनि बनाउँछ अनि।
कति भयो?
पौडेल लेख्नुहुन्छ? ठुलै पौडेल लेख्दा नि भयो त।
कान्छी रहेछ भयो फेरि कान्छी भएपछि यहाँ
नाम भन्नु न। ल, छिन्ताङ 2000।
छिन्ताङ मैले
लेख्नु न, भोगिन्द्र।
भोगिन्द्र अरे।
भोगिन्द्र।
उसको भोगिन्द्रको होइन नि।
भोगिन्द्र।
छिन्ताङ।
भोगिन्द्र। यो भाइ को त हौ? कान्छा मामा छोरो? जेठो? कान्छो।
हेर्ने मात्रै हो।
कुकर।
हजुर, लक्ष्मी अधिकारीको
नरेन्द्र लक्ष्मी अधिकारी लेखेको छ है।
मम्मीको चाहिँ।
होइन होला, ल ठुली महिलाको लेख्नु के छ अरे? सुनको
चन्द्रमा।
तिलानी छ नि उहाँ।
यहाँ छ, यहाँ।
दुन।
कसको हातमा यो के हो?
बेहुलाको हातमा दिने सबैले। आखिर भारी हुँदैन, यो सुकेको कुस हो। के हुन्छ?
ल, मन्त्र, मन्त्र, मन्त्र।
छिटो छिटो बेहुला, चाँडो आएको त खुरुखुरु लाउने। छिटो छिटो छिटो, यहाँ त दिन बितिहाल्छ त्यसरी। भयो भयो भयो, छिटो छिटो, अलि सिकाउने,
यता यता यता।
मिनटमा चाँडो आएको त छोडिहाल्ने। छिटो छिटो, दिन बित्छ यहाँ।
चिन्नु त पऱ्यो नि त हौ, दिन बिते पनि मुख्य मुख्य त चिन्नु पऱ्यो होला नि त, दिन बितेर। अङ्कल जति नभए नि हुँदैन, बरु फलफुल खानु है, हुँदैन नि।
खोइ अलिकति छोड्नु छोड्नु तपाईँ।
दान दिनु पर्यो, उपदेश उपालो
ल यज्ञमा प्रवेश भयो। ल भर्खर भर्खरै सुरु अब हुँदैछ नि त।
झोला हामीसँग छैन, तपाईँहरूको झोला नर्ससँग छ।
अनि तपाईँहरूको त भान्जाको बिहे हो नि त, कस्तो लाग्यो तपाईँहरूलाई भान्जाको बिहे? राम्रै ठाउँमा हेरेका हुन् भान्जाले। यो भान्जाको लभ म्यारेज हो कि माघी विवाह हो? बेहुली कस्तो लाग्यो तपाईँलाई भान्जे बुहारी? हो, तपाईँलाई कस्तो लाग्यो भान्जे बुहारी? ल बधाई दिनु पर्दाखेरि कसरी दिनुहुन्छ? हजुर हजुर, ल ह्याप्पी होइन त? किन वाइ? पानी त अब रोक्न सकिँदैन नि त हामीले, होइन त? प्रकृतिको then हो।
चिन्छु। मानेकी फुपू दिदी। ल हे, गेटसम्म पुर्याइदिनु। ल हे, हिँड्नु त साथीहरू, ल गइहाल्नुपर्छ। हिँड्नु हिँड्नु, अगाडि हिँड्नु, अगाडि लिएर हिँड्नु। त्यसो भन्न चाहनुहुन्छ पुष्करजी?
भन्ने चाहनाहरू यति छन्, तर म यहाँ व्यक्त गर्न बाटोमा
सम्हाल्नु त तपाईँहरू, उसलाई सम्हाल्नु। रमेशलाई केही भन्नु छ?
बेहुलीलाई लिएर अगाडि हिँड्नु त दिदी।
अन्तिम पलमा यो बिदाईको सम्झनामा छौँ अहिले हामी। यो पछिसम्म स्मरणीय रहन्छ। आजका हरेक भिडियोहरू उसका भिडियोहरू छन् है साथीहरू, एकदमै अर्ग्यानिक भिडियोहरू छन्। यहाँ बाटो छोडिदिनु न।
साथी लाग्यो।
अनि कस्तो भयो त यो बिहे?
यो बिहे एकदम झकास।
तपाईँहरू साथीको बिहेमा आउनुभएको हो? साथीलाई बिहेको बधाई कसरी दिनुहुन्छ तपाईँहरूको रोजिना साथीलाई?
वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
तपाईँहरूको टिकटक आइडी भनिदिन मिल्छ? टिकटक आइडी भनिदिनु न तपाईँको।
मेरो रेजिना धर्म।
तपाईँको टिकटक आइडी भनिदिनु न।
मेरो अक्टोबर 1।
तपाईँको टिकटक आइडी भनिदिनु न।
निर्मला गुरागाई 124।
तपाईँको टिकटक आइडी भनिदिनु न।
पौडेल।
तपाईँको फेसबुक एकाउन्ट भनिदिनु न। तपाईँको टिकटक आइडी।
भान्जी लय गाह्रो भयो मलाई त।
ल ल, यस्तो छ, अन्तिम चरणमा छौँ है साथीहरू हामी। ल यस्तो छ है, रोजिना प्लस प्रकाशको विवाह सुसम्पन्न भएको खुसियालीमा छौँ हामी। चाहिँ कस्तो रह्यो अन्तिममा भनिदिनु न।
यो बिहे त बिहान सुरुवाती चरणमा एकदम झरी बर्सात भए तापनि अहिलेसम्म एकदम राम्रो।
हजुर, हजुर। हो। ल।
खालि आउँदैछन् भनेर मौसमले हामीलाई शीतल
ल ल ल। ल, धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अन्तिम छेडमा आइसकेका छौँ है हामी। ल यहाँबाट हामी जाँदैछौँ है। ल दिदी बस्नु ल। ल ल, हामी जतन जगेर राम्रो गरेर हामी भाउजू सरह गरेर हामी तपाईँको चेलीलाई लान्छौँ है त। ल तपाईँहरूलाई केही भन्नु छ, केही गुनासो छ? कसैसँग गुनासो छ भने भन्नुहोस् है। कोहीबाट केही गल्ती त भएको छैन नि? होइन, त्यो त त्यस्तै हो। ल उहाँहरूको केही गुनासो छैन, केही समस्या छैन। ल अब हामी सकुशल जान्छौँ। साथीहरू उकालो चढिसके, बेहुला बेहुली पनि हिँडेर गइरहेका छन् र अन्तिम छेडमा छौँ हामी, उहाँहरू हुनुहुन्छ। ल सबैलाई बाई बाई गरेर अब हामी यहाँबाट उकालो चढ्दैछौँ साथीहरू। यस रमाइलो आजको स्मरणीय समय, यो पल हामी कहिले पनि भुल्ने छैनौँ। ल अहिले हेर्नुहोस् है, ल अन्तिम चरणमा। र फाइनली साथी हो, पानी ठुलो आएर पनि रहेर पनि हामी चाहिँ भिरगाउँ चाहिँ जनता आएर पनि अहिले हामी फेरि पुनः सिधुवातर्फ चाहिँ हामी हिँडिरहेका छौँ। अहिले हामी बेहुलीको घरदेखि अलिकति माथितिर आइपुग्यौँ। अब यहाँबाट 1 घन्टा जति पर चाहिँ हिँडेपछि गाडी चढ्ने ठाउँ आउँछ। त्यो ठाउँसम्म चाहिँ अलिकति हामीले कष्ट गर्न पर्ने हुन्छ र अँध्यारो पनि भइसकेको छ भने अब भिडियो क्वालिटीमा चाहिँ केही समस्या आउँछ। त्यही भएर यो चाहिँ अन्तिम अन्तिम छेड हुनसक्छ। बेहुला बेहुली अगाडि हिँडिरहेका छन्।
जनता गरेर आउनुभयो नि त। तपाईँहरूको साथीको बिहे हो? ल हामी चाहिँ फर्किसक्यौँ है। ल यो बिहे चाहिँ कस्तो रह्यो त ल भनिदिनु त सबैले। हो?
पानीले बिहान बिजोग बनाए पनि।
ल बेहुलो राम्रो कि बेहुली राम्रो तपाईँहरूलाई?
हामीलाई त सबै राम्रो, बेहुला पनि
हो? भगवान्ले त लेखेको लेखेको हुँदो रहेछ नि होइन? माथिबाटै लेखेको हुँदो रहेछ होइन? र यसरी हामी जाँदैछौँ है साथीहरू, बेहुली लिएर जाँदैछौँ।
लाइन यता नि।
यता अगाडि।
जाँदै गर्नु, जाँदै गर्नु।
हिँड्नु हिँड्नु, सबैजना हिँड्नु न अब।
जाऊ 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 जाऊ।
अलिक अगाडि बस।
चढ चढ।
अरूलाई पनि ठिकै हुन्छ, तारालाई चाहिँ यसो चढ्न भनेको नि। अनि फेरि होइन, बेहुलालाई अलिक गाह्रो भयो होला भनेर।
ठिकै छ, ठिकै छ। हामी माथि नै आइपुग्छौँ यसो गर्दै गर्दै।
अनि यहाँ
अब एक गाडी अर्कोले लाँदा होइन, अनि कहाँ छौँ थाहा हुन्छ, अनि त्यो अनुसार गरौँ ल।
लु गुरुजी, गुरुजी।
त्यहाँ ए।
र हाम्रो एउटा गाडी गइसकेको छ, बेहुलाको गाडी। अरू हामी यसरी हिँडेर जाँदैछौँ। अब हाम्रो माथितिर गाडी भेटिन्छ होइन?
जति मजाले।
हाम्रो गाडी अर्कै छ, बाजाको टोली र हाम्रो चाहिँ। अब 20 मिनट बस्ने अनि जाने मामा। कस्तो छ भन्ने कुरा मात्रै हो। त साथीहरू, यत्तिको ब्युटिफुल मान्छे चाहिँ हामीले पहिलोचोटि देखेका छौँ। ल हेर्नुहोस् त, उहाँहरू चाहिँ काका बडाउका छोरीहरू, हाम्रा मामाका छोरीहरू। ल हेर्नुहोस् त कति ब्युटिफुल छन्। ल हेर्नुहोस् त कति राम्रो नाच्छन्। अहिले सबै कलाकार बनिसकेका छन्, प्रायः जसो सबै टिकटक स्टार। कपाल आयो, बहिनीको कपाल आयो। ओहो ओहो हो रहेछ त। लु हो। यहाँ त के बनेछ बनेछ साथीहरू। लु धनकुटाको भिरगाउँमा हेर्नु त, यहाँ दुईटा भाले र पोथी चढे जस्तो, यसो हेर्दाखेरि सिलिन्डर जस्तो पनि देखिन्छ, तर यो अर्ग्यानिक गाजर हो। गाजरको राजधानी रहेछ यो चाहिँ हाम्रो। हजुर, अनि यो चाहिँ हाम्रो गाजर अर्ग्यानिक पपुलर ठाउँ रहेछ। यहाँनिर गाजरको चाहिँ स्तम्भ छ। हामी चाहिँ अहिले जनता जाँदैछौँ है। प्रकाश साथी हाम्रा प्यारा भान्जाको चाहिँ हामी जनता जाँदाखेरि हामीले यो दृश्य देख्यौँ। तपाईँहरूलाई चाहिँ नि हामीले यो दृश्य चाहिँ कस्तो लाग्छ भनेर तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्न पायौँ।